नेपालीहरूको महान पर्व विजया दशमीको सुखद उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र लगायत नेपाली शेयर बजारका सम्पूर्ण शेयर लगानीकर्तामा सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु, समृद्धि एवं निरन्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दै आजको भिडियोलाई सुरुवात गर्न चाहन्छु। नेपाली शेयर बजारमा प्राथमिक शेयर आइपिओ निष्कासन गर्ने विभिन्न कम्पनीले धितोपत्र बोर्डमा अनुमति माग गर्दै निवेदन पेश गरेका छन्। निवेदन पेश गरेका कम्पनीहरूमध्ये पाँचवटा कम्पनीले आइपिओ निष्कासनको लागि अनुमति पाइसकेका छन् भने अनुमति पाएका कम्पनीमध्ये दुईवटा कम्पनीले आइपिओ निष्कासनको लागि मिति सार्वजनिक गरिसकेका छन्। 20वटा कम्पनी नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेका छन्। यी सम्पूर्ण कम्पनीले के कति किता आइपिओ निष्कासन गर्दैछन्, निष्कासन मिति सार्वजनिक गरेका कम्पनीले कहिलेदेखि कहिलेसम्म आइपिओ निष्कासन गर्दैछन् लगायतका विषयवस्तु यस भिडियो मार्फत यहाँहरूलाई जानकारी गराउनेछु। तपाईहरू पनि शेयर बजारसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ भने तपाईहरूको लागि भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने शेयर बजारको सम्पूर्ण जानकारी एकै ठाउँमा लिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको घन्टीलाई थिचिदिनुहोस्। दशैंपछि विभिन्न कम्पनीहरूको अरबौं रकम बराबरको आइपिओ निष्कासन हुने भएको छ। नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएका पाँचवटा कम्पनीमध्ये दुईवटा कम्पनीले आइपिओ निष्कासनको मिति सार्वजनिक गरिसकेका छन् भने 20वटा कम्पनी धितोपत्र बोर्डको पाइपलाइनमा रहेका छन्। आइपिओ निष्कासनको लागि अनुमति पाएका पाँचवटा कम्पनीमध्ये मिति सार्वजनिक गरेका कम्पनी दुईवटा रहेका छन्। दुईवटा कम्पनीको बारेमा जानकारी गराउँ। भिजन लुम्बिनी ऊर्जा कम्पनीले कार्तिकको 16 गतेदेखि 20 गतेसम्म आइपिओ निष्कासन खुल्ला गर्ने भएको छ। कम्पनीले सर्वसाधारणको लागि आइपिओ निष्कासन खुल्ला गर्दैछ। यस कम्पनीले 20,75,285 किता आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीको आइपिओमा तपाईहरुले आवेदन दिन चाहनुहुन्छ भने 16 गते, कार्तिकको 16 गतेदेखि 20 गतेभित्र तपाईहरुले आवेदन दिनुहोला। त्यसभन्दा पछि तपाईहरुले आवेदन दिन सक्नुहुने छैन। कम्पनीको आइपिओमा पहिलो दिनमा नै मागभन्दा धेरै नै आवेदन परिसक्नेछ, त्यसैले तपाईहरुले 20 गतेभित्र आवेदन दिनुपर्नेछ। यस कम्पनीको आइपिओमा तपाईले 10 वा 20 किताको लागि आवेदन दिँदा पर्याप्त हुनेछ। त्यसैगरी मिति सार्वजनिक गरेको अर्को कम्पनी रहेको छ हिमालयन रिइन्सुरेन्स कम्पनी लिमिटेड। यस कम्पनीले कुल 3 करोड किता आइपिओ निष्कासन खुल्ला गर्दैछ सर्वसाधारणको लागि। कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन खुल्ला गर्ने भएको छ। कम्पनीले कार्तिकको 21 गतेदेखि मङ्सिरको 5 गतेसम्म आइपिओ निष्कासन खुल्ला गर्नेछ। तपाईहरू वैदेशिक रोजगारीमा हुनुहुन्छ, वैदेशिक कोटाको आइपिओ भर्न चाहनुहुन्छ भने तपाईहरूले कार्तिकको 21 गतेदेखि मङ्सिर 5 गतेसम्म तपाईहरूले आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीको आइपिओमा तपाईहरूले कम्तीमा 100 किताको लागि आवेदन दिँदा पर्याप्त हुनेछ। तपाईहरूले 100 किता त्यसभन्दा बढी पनि तपाईहरूले आवेदन दिन सक्नुहुनेछ। 30 लाख किता भनेको वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि धेरै हो। अहिले 20-25 हजार आवेदकले मात्र आवेदन दिइरहनु भएको छ, त्यसैले तपाईहरूले 100-200 किता आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीको आइपिओ तपाईहरू सबैलाई पर्नेछ। अनुमति पाएका अन्य कम्पनीहरू रहेका छन्। मुक्तिनाथ कृषि कम्पनी, यस कम्पनीले सर्वसाधारणको लागि 12,14,000 किता आइपिओ निष्कासन खुल्ला गर्दैछ। कम्पनीले अब दशैं लगत्तै आइपिओ निष्कासनको लागि मिति सार्वजनिक गर्नेछ। अर्को कम्पनी रहेको छ नेपाल वेयर हाउसिङ कम्पनी। यस कम्पनीले 11,41,250 किता आइपिओ निष्कासन खुल्ला गर्ने भएको छ। यस कम्पनीले पनि अब दशैं लगत्तै आइपिओ निष्कासनको लागि मिति सार्वजनिक गर्नेछ। यी कम्पनीले मिति सार्वजनिक गरिसकेपछि तपाईहरूलाई अर्को भिडियो मार्फत जानकारी गराउनेछु। आइपिओ निष्कासन अनुमतिको लागि आवेदन दिएका र अनुमति पाउन बाँकी कम्पनीको बारेमा जानकारी गराउन चाहन्छु। डिस मिडिया नेटवर्क, यस कम्पनीले 1,35,84,955 किता आइपिओ निष्कासन खुल्ला गर्ने भएको छ। कम्पनीले अब धितोपत्र बोर्डबाट अनुमति पाइसकेपछि सर्वसाधारणको लागि आइपिओ निष्कासन खुल्ला गर्नेछ। कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेपछि सर्वसाधारणको लागि आइपिओ निष्कासन खुल्ला गर्नेछ। अर्को कम्पनी रहेको छ द्रमखोला हाइड्रो पावर। यस कम्पनीले कुल 39,50,000 किता आइपिओ निष्कासन खुल्ला गर्ने भएको छ।
यस कम्पनीले पनि पहिलो चरणमा स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ निष्कासन खुल्ला गर्ने भएको छ। अर्को कम्पनी रहेको छ सानवी इनर्जी। यस कम्पनीले 37,90,000 किता आइपिओ निष्कासन खुल्ला गर्नेछ। यस कम्पनीले पनि पहिलो चरणमा स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन खुल्ला गरेर बाँडफाँड गरिसकेपछि त्यसपछि दोस्रो चरणमा सर्वसाधारणको लागि निष्कासन खुल्ला गर्नेछ। अर्को कम्पनी रहेको छ रिचेट जलविद्युत कम्पनी। यस कम्पनीले 11,76,450 किता आइपिओ निष्कासन खुल्ला गर्ने भएको छ। कम्पनीले दुई चरणमा आइपिओ निष्कासन गर्नेछ। पहिलो चरणमा स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि, त्यसपछि सर्वसाधारणको लागि निष्कासन खुल्ला गर्नेछ। अर्को कम्पनी रहेको छ बेनी हाइड्रो पावर। यस कम्पनीले 20,80,000 किता आइपिओ निष्कासन खुल्ला गर्नेछ। अर्को कम्पनी रहेको छ यामलिङ हाइड्रो पावर। यस कम्पनीले 28 लाख किता निष्कासन खुल्ला गर्ने भएको छ। अर्को कम्पनी रहेको छ एपेक्स हस्पिटालिटी। यस कम्पनीले 24 लाख किता आइपिओ निष्कासन खुल्ला गर्ने भएको छ। अर्को कम्पनी रहेको छ माबिलुङ इनर्जी। यस कम्पनीले 18,90,530 किता आइपिओ निष्कासन गर्नेछ। त्यसैगरी अर्को कम्पनी छ जगदम्बा स्टिल कम्पनी। यस कम्पनीले 2,70,000 किता आइपिओ निष्कासन गर्नेछ। यसको एकदमै ठुलो सङ्ख्या कितामा आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीको आइपिओ लगभग आवेदन दिने सबै लगानीकर्तालाई पर्नेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ एसवाई प्यानल नेपाल। कम्पनीले 52,32,548 किता आइपिओ निष्कासन गर्नेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ सोलु हाइड्रो। यस कम्पनीले 2 करोड किता आइपिओ निष्कासन गर्नेछ। त्यसैगरी अर्को कम्पनी छ ट्रेड टावर लिमिटेड। यस कम्पनीले 11,58,980 किता आइपिओ निष्कासन खुल्ला गर्नेछ। अर्को कम्पनी रहेको छ ट्याक्सार पिखुवा खोला। यस कम्पनीले 42,30,668 किता आइपिओ निष्कासन खुल्ला गर्नेछ। अर्को कम्पनी रहेको छ एकट फार्मास्युटिकल्स। यस कम्पनीले 7,06,909 किता आइपिओ निष्कासन गर्नेछ। अर्को कम्पनी रहेको छ हिमस्टार ऊर्जा। यस कम्पनीले 11,19,000 किता आइपिओ निष्कासन गर्नेछ। अर्को कम्पनी भुजुङ हाइड्रो रहेको छ। यस कम्पनीले 14,55,000 किता आइपिओ निष्कासन गर्नेछ। त्यसपछि अर्को कम्पनी रहेको छ रिलायन्स स्पिनिङ। यस कम्पनीले 7,70,640 किता बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गर्ने भएको छ। अर्को कम्पनी रहेको छ सानिमा हाइड्रो पावर। यस कम्पनीले 14,70,000 किता आइपिओ निष्कासन गर्नेछ। त्यसैगरी अर्को मिडिया कम्पनी रहेको छ। यस कम्पनीको नाम कान्तिपुर टेलिभिजन रहेको छ। यसले 7,50,000 किता आइपिओ निष्कासन खुल्ला गर्नेछ। त्यसैगरी अन्तिममा अर्को कम्पनी रहेको छ आइएमई लिमिटेड। यस कम्पनीले 10 लाख किता आइपिओ निष्कासन गर्नेछ। यी सबै कम्पनीले नेपाल धितोपत्र बोर्डबाट अनुमति पाइसकेपछि सर्वसाधारणको लागि आइपिओ निष्कासन खुल्ला गर्नेछन्। आजको भिडियोमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक गर्नुहोस्। तपाईहरुको मनमा जिज्ञासा छ, भिडियोमा कुनै कमी कमजोरी छ भने कमेन्ट गर्नुहोला। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने शेयर बजारको सम्पूर्ण जानकारी एकै ठाउँमा लिनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको घन्टीलाई थिचिदिनुहोस्। त्यसपछि तपाईहरुले शेयर बजारसँग सम्बन्धित नयाँ नयाँ अपडेट तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको भिडियोबाट छुट्टिन्छु। जय देश, जय शेयर मार्केट, जय लगानीकर्ता।